मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ तपाईँलाई।
धन्यवाद।
तपाईँ यस साँगुरीगढी गाउँपालिकाको अध्यक्ष भइसकेपछि गर्नुभएको नमुना कामहरू भन्न सक्नुहुन्छ अहिले?
साँगुरीगढी गाउँपालिकामा म आफू निर्वाचित भइसके पछाडि पहिलो कुरा साँगुरीगढी गाउँपालिकालाई कसरी समृद्ध बनाउन सकिन्छ भन्ने लक्ष्यका साथ हामीले पहिलो वर्ष साँगुरीगढी गाउँपालिकाको आवधिक योजना तयार गऱ्यौँ र त्यो योजना तयार गरेर हामीले गाउँपालिकाको पूर्वाधार विकास सँगसँगै शिक्षा, स्वास्थ्य र कृषिमा हामीले लगानी गरिरहेका छौँ। त्यो सँगै यो गाउँपालिका चाहिँ विशेष गरी पर्यटकीय गाउँपालिका भएको हिसाबले पनि यसलाई कृषि र पर्यटनसँग जोडेर हामीले केही कामहरू सुरुवात गरेका छौँ।
उदाहरणहरू यसो भन्न सक्नुहुन्छ?
साँगुरीगढी गाउँपालिकाले चाहिँ कृषिमा हामीले सबै वार्डहरूलाई समेटेर हामीले हरेक वार्डलाई एउटा पकेट एरिया, पकेट क्षेत्रको रूपमा घोषणा गरेर हरेक वार्डलाई हामीले त्यही ढङ्गबाट बजेट, त्यसै गरी त्यहाँका कृषकहरूलाई हामीले अनुदानहरू उपलब्ध गराइरहेका छौँ। त्यो सँगै हामी त्यसै गरी पर्यटनमा हामीले साँगुरीगढी गाउँपालिकाको पर्यटन गुरु योजना बनाएर यो गाउँपालिकालाई चाहिँ सबै वार्डहरूलाई जोड्ने गरी हामीले विशेष गरी यो साँगुरीगढी गाउँपालिकाको सिमाना खुवालुङ त्रिवेणीबाट ध्वजे डाँडासम्मको पदमार्ग हामीले गएको वर्षबाट यसको निर्माण गर्ने कामहरू, पदमार्ग निर्माण गर्ने काम हामीले सुरुवात गरिसकेका छौँ। त्यसै गरी यो गाउँपालिकाको विभिन्न वार्डमा अहिले चाहिँ 9 नम्बर वार्ड, त्यसै गरी 6 नम्बर वार्ड र 5 नम्बर वार्डमा होमस्टे सञ्चालन भइरहेको छ। त्यो होमस्टे सञ्चालन गर्नका लागि र होमस्टेलाई व्यवस्थित गर्नका लागि गाउँपालिकाको तर्फबाट विशेष बजेटहरू विनियोजन गरेर होमस्टे व्यवसायलाई प्रवर्धन गर्ने काम पनि गरिरहेका छौँ। र यो गाउँपालिकाको केन्द्र भेडेटार नजिकै चाहिँ हामीले यो पालिकाकै फोहोर मैला व्यवस्थापन गर्नको लागि चाहिँ अहिलेसम्म चाहिँ नै त्यो व्यवस्था गर्न सकिएको थिएन। हामीले गएको आर्थिक वर्षबाट पालिकाको एउटा ल्यान्डफिल तयार गरिरहेका छौँ, जुन काम चाहिँ हामी यो वर्ष, यो आर्थिक वर्षमा हामी कम्प्लिट गर्ने सोचका साथ हामीले लगानी गरिरहेका छौँ र त्यो ढङ्गबाट काम गरिरहेका छौँ। त्यो सँगै हामीले यो गाउँपालिका एउटा पर्यटकीय गाउँपालिका भएकोले कृषि र पर्यटनसँग जोडेर कसरी यहाँका नागरिकलाई समृद्ध बनाउन सकिन्छ र यहाँको चाहिँ महिला उद्यमी महिला दिदीबहिनीहरूलाई कसरी व्यावसायिक बनाउन सकिन्छ भन्ने हिसाबले पनि हामीले काम गर्न सुरुवात गरेका छौँ। र गाउँमा उत्पादन भएको त्यो चिजहरूलाई चाहिँ, उत्पादन भएको वस्तुहरूलाई हामीले बिक्री गर्नका लागि र गाउँपालिकाबाट हामीले कोसेली घर यो गाउँपालिकाकै केन्द्र भेडेटारमा निर्माण गरिसकेका छ र यो केही समय पछाडि यो कोसेली घर सञ्चालन हुँदैछ, जहाँबाट चाहिँ यो वार्ड, यो पालिकाभरि उत्पादन हुने कृषिजन्य वस्तुहरू, त्यसै गरी हस्तकला त्यस उत्पादनहरू र विभिन्न चाहिँ महिला दिदीबहिनीहरूले उत्पादन गर्नुभएको कृषि उत्पादनहरूलाई, वस्तुहरूलाई चाहिँ हामी त्यहाँ प्रदर्शनी गर्ने र त्यो बिक्री केन्द्र बनाएर हामीले कोसेली घर मार्फत भेडेटार आउने सबै पर्यटकहरूलाई चाहिँ नि एउटा कोसेलीको रूपमा उहाँले किनेर लान सक्ने खालको हामीले त्यो व्यवस्था गर्दैछौँ र त्यसको केही समय पछाडि त्यो सुरुवात हुँदैछ। र समय समयमा हामीले कृषकहरूलाई पनि हामीले चाहिँ विशेष गरी साँगुरीगढी गाउँपालिकाको कृषकहरूलाई प्रोत्साहन स्वरूप हामीले हरेक वर्ष पालिकामा भेडेटारमा हुने फुड फेस्टिभलको अवसरमा कृषि प्रदर्शनी मेला राखेर त्यहाँ हामी सम्मान गर्ने र कृषकहरूलाई एउटा उत्पादनमा चाहिँ एउटा त्यो प्रोत्साहन होस् भन्ने हिसाबले हामीले त्यो खालको कार्यक्रमहरू गरिरहेका छौँ। त्यो सँगै साँगुरीगढी गाउँपालिका एउटा भौगोलिक हिसाबले पनि हामी केही वार्डहरू विकट पनि छ। अहिले पनि भौगोलिक हिसाबले हाम्रो पहाडी भूगोल भएको हिसाबले यहाँको सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीहरूको लागि चाहिँ नेपाल सरकारले दिने देवा खाजा जुन अहिले 1-5को लागि 15 रुपियाँ दिइरहेको छ, त्यसमा थप हामीले गाउँपालिकाको तर्फबाट 10 रुपियाँ थप गरेर अहिले हरेक विद्यार्थीहरूले 1-5 पढ्ने विद्यार्थीहरूले चाहिँ 25 रुपियाँ बराबरको दिवा खाजा पनि उहाँहरूले चाहिँ नि हामीले उपलब्ध गराएको छौँ। जसले गर्दाखेरि अहिले गाउँपालिकामा जो विद्यालय आएर चाहिँ नि तपाईँको 12-1 बजे टिफिन पछाडि चाहिँ घर फर्किने जुन अवस्था थियो विद्यार्थी भाइ बहिनीहरू, उनीहरू बिहान 8 बजेदेखि हिँडेर 10 बजे आइपुग्दै गर्दाखेरि, स्कुल आइपुग्दै गर्दाखेरि भोकाइसकेको हुन्छन् र ऊ दिनभरि विद्यालय नबसेको हामीले पायौँ। त्यसले गर्दाखेरि पेटभर खाजा खान पुगोस् भन्ने हिसाबले हामीले थप 10 रुपियाँ चाहिँ गाउँपालिकाले म आफू निर्वाचित भए पछाडि पहिलो वर्षबाट नै यो थप गरेर अहिले दिवा खाजामा हामीले त्यसरी चाहिँ विद्यार्थीहरूमा लगानी गरिरहेका छौँ। र गाउँपालिकाले आफ्नै चाहिँ अनुदानमा पालिकालेको चाहिँ प्रयासमा यो साँगुरीगढी गाउँपालिकाको ग्रामीण जनता माविमा हामीले होटल म्यानेजमेन्ट सुरुवात गरेका छौँ। जुन 11-12 को +2 चाहिँ हामीले चाहिँ होटल म्यानेजमेन्ट सुरुवात गरेका छौँ। यो चाहिँ यहाँका विद्यार्थीहरूलाई चाहिँ एउटा व्यावसायिक बनाउनको लागि र एउटा पढ्दै कमाउँदै जुन अवधारणा छ त्यसलाई पुरा गर्नको लागि हामीले चाहिँ त्यो सुरुवात गरेका छौँ। र होटल म्यानेजमेन्टबाट पढ्ने भाइ बहिनीहरूले अहिले जो उनीहरू 12 क्लास पढ्दै गर्दाखेरि र पढिसके पछाडि उनीहरूले चाहिँ नि यहीँ लगानी निजी लगानीकर्ताहरूले चाहिँ नि उनीहरूलाई चाहिँ रोजगार दिने काम पनि भएको छ र उनीहरूले रोजगार पनि पाएका छन्। एउटा यो चाहिँ हामी उत्पादनसँग र यो एउटा व्यावसायिक अहिलेको चाहिँ नि समयमा हामीले चाहिँ एउटा प्राविधिक त्यो सँगसँगै एउटा व्यावसायिक शिक्षातिर हामीले लगानी गरेका छौँ। र यो गाउँपालिकामा जति पनि सामुदायिक विद्यालयमा पढ्ने गरिब जेहेन्दार विद्यार्थीहरूलाई हामीले प्राविधिक शिक्षादेखि लिएर विभिन्न शिक्षाहरूमा हामीले गाउँपालिकाको तर्फबाट हामीले लगानी गरेका छौँ र पढाइरहेका छौँ निःशुल्क रूपमा।
अब यो तपाईँले चाहिँ अब भन्नु पऱ्यो कि यो आर्थिक वर्ष 2081-82मा चाहिँ कुल बजेट कति छ अहिले तपाईँको?
हाम्रो बजेट 57 करोड बराबरको यो आर्थिक वर्ष 81-82 को चाहिँ बजेटिङ हामीले चाहिँ गरेका छौँ। र यो बजेटबाट चाहिँ समग्र साँगुरीगढी गाउँपालिकाको पूर्वाधार विकास, त्यो सँगै शिक्षा स्वास्थ्यमा हामीले चाहिँ विशेष गरी लगानी गरेका छौँ।
अहिलेसम्म कति पर्सेन्ट काम चाहिँ सम्पन्न भयो?
अहिलेसम्म यसो छ, अब हाम्रो काम अहिले अत्यन्तै चाहिँ नि अहिले तीव्र गतिमा काम भइरहेको छ। हामी लगभग लगभग यो आर्थिक वर्षको तेस्रो चाहिँ चौमासिकमा छौँ, यो चाहिँ मा छौँ र अन्तिम अब चौमासिक बाँकी छ। र यो अहिलेसम्म हामीले हेर्दै गर्दाखेरि लगभग हाम्रो 50% कामहरू चाहिँ लगभग काम भइसकेको छ। कति योजनाहरू सम्झौता भइरहेको छ, कति कुरा योजना चाहिँ सम्पन्न भइसकेको छ।
वडामा चाहिँ कति लाख पठाउनु भएछ?
यसो छ, पालिकाको जम्मा 10, यो पालिकाभित्र पर्ने जम्मा 10वटा वार्ड छ। 10वटा वार्डलाई हामीले यहाँको भूगोल हेरेर, यहाँको जनसङ्ख्या हेरेर त्यो वार्डलाई हामीले 43 लाखदेखि लिएर 45 लाखसम्म हेरेर त्यसरी वार्डमा चाहिँ बजेटहरू गएको छ, वार्डको सिलिङ चाहिँ।
हजुर। अनि यो असारे विकास भन्छन्, त्यो भनेको चाहिँ के रहेछ?
होइन, यसो छ, असारे विकास त अब यो सुन्दा चाहिँ हुन चाहिँ अब त्यही सुनिन्छ। हामीले विकास चाहिँ अन्तिममा बर्खा लागेपछि सुरुवात गर्ने चाहिँ प्रचलन हामी देख्छौँ। त्यही भएको हिसाबले हामीले गाउँपालिकाले चाहिँ हामीले यो आर्थिक वर्षको बजेट हामीले विनियोजन गरिसके पछाडि, बजेट पास गरिसके पछाडि हामीले यो योजनालाई चाहिँ चाँडोभन्दा चाँडो सम्पन्न गर्नको लागि हरेक वार्डका उपभोक्ता साथीहरूलाई जो योजनाहरू उहाँले माग गर्नुभएको थियो त्यो योजना प्राप्त गरिसकेपछि तत्काल उपभोक्ता समिति गठन गरेर योजना सम्झौता गरेर चाहिँ काम गर्ने हामीले बात चाहिँ निर्देशन पनि दिएका थियौँ। र अहिले हामीले पछिल्लो पटक हामीले यो आर्थिक वर्षको चाहिँ नि सबै योजनाको अन्तिम सम्झौता चाहिँ हामीले यो माघ अन्तिमसम्म गर्ने भनेर हामीले निर्णय नै गरिसकेका छौँ। र त्यो अनुसार सबै नै लगभग हाम्रो वडामा गएका सिलिङहरू, वडामा गएका बजेटिङहरू, योजनाहरू चाहिँ त्यो चाहिँ सम्झौता भइसकेको छ।
वर्तमान समयमा हाम्रो पालिकामा
र त्यो सम्झौता भइसके पछाडि हामीले सकेसम्म जेठभन्दा उता चाहिँ हामीले कुनै पनि योजना नगर्ने अथवा चाहिँ कामहरू चाहिँ नगर्ने, त्योभन्दा अगाडि नै सम्पन्न गर्ने गरी गाउँपालिकाले चाहिँ नि निर्णय गरेको छ। र त्यो निर्णय अनुसार काम भयो भने असारमा अथवा चाहिँ असारमा बर्खामा काम हुने चाहिँ कम हुन्छ।
अनि यो सडक सञ्जाल चाहिँ 2 महिना मात्र चल्छ प्रत्येक त्यहाँदेखि 10वटा वडामा भन्ने जनगुनासो पनि सुन्नुहुन्छ, के भन्नुहुन्छ?
अनि यसो छ, अब हामीले सबै वार्डको सडकहरू हेर्दै गर्दाखेरि सबै वार्डमा टोलमा सडकहरू पुगेको छन्, तर त्यो सडकलाई हामीले बाह्रै मास सञ्चालन गर्नको लागि चाहिँ बर्खा लागे पछाडि सधैँ त्यो सडकहरू चाहिँ नि बन्द हुने त्यो समस्या चाहिँ छ। त्यही समस्या भएको हिसाबले हामीले गएको आर्थिक वर्षमा गाउँपालिकाले आफ्नै एउटा चाहिँ ब्याकहो लोडर मेसिन खरिद गरेर यो बाह्रै मास सञ्चालन गर्नको लागि हामीले पालिकाले नै यो मेसिन किनेको छ र यो मेसिन मार्फत सबै वार्डमा हामीले अहिले सरसफाइ गरिरहेको छौँ र त्यो सरसफाइ बाटो सरसफाइ भए पछाडि त्यो खालको गुनासो अहिले आएको छैन। र अहिले हामीले केही महिनाहरू असार र साउनमा कुनै कुनै बाटो चाहिँ ठुलो क्षति हुँदाखेरि हामीले सकेको छैनौँ खोल्नु, तर वार्डहरूमा पुगेको वार्ड जोड्ने सडकहरू चाहिँ बाह्रै मास सञ्चालन गर्ने प्रतिबद्धतामा छौँ र त्यो प्रतिबद्धताका साथ हामीले काम पनि गरेको छौँ।
ल ठिक छ।
र अब उपरान्त चाहिँ वडाका नागरिकहरूले यो दुःख अथवा यो समस्या चाहिँ भोग्नुहुन्न।
हजुर, यो 8 नम्बर वडाको चाहिँ उप स्वास्थ्य चौकी स्थापना गर्ने भन्ने कुरो छ, त्यसको काम चाहिँ कहाँ पुगेछ होला?
हो, यो अत्यन्तै यो महत्त्वपूर्ण क्वेसन पनि गर्नुभयो मलाई। यो गाउँपालिकाको सबैभन्दा भौगोलिक हिसाबले र जनसङ्ख्याको हिसाबले 8 नम्बर वार्ड पनि ठुलो छ, तर त्यो वार्डमा जुन चाहिँ स्वास्थ्य साबिक महाभारत गाविस भन्थ्यो, त्यो महाभारत गाविस हुँदैखेरि रहेको स्वास्थ्य चौकी जुन चाहिँ एउटा स्कुलको कोठामा सञ्चालन भइरहेको मैले पाएँ र त्यो पाइसके पछाडि त्यो स्वास्थ्यको एउटा भवन फाल्टै आफ्नै बनाउनुपर्छ भन्ने हिसाबले मैले यो आर्थिक वर्षमा चाहिँ बजेट विनियोजन गरेर लगभग 92 लाख बराबरको चाहिँ टेन्डर आह्वान भइसकेको छ र त्यो टेन्डर पनि भइसकेको छ। अब सम्झौताको अन्तिम चरणमा छ। यो सम्झौता भइसके पछाडि लगभग यही महिनाबाट यो काम चाहिँ यो स्वास्थ्य चौकीको भवन निर्माण हुने काम चाहिँ यो महिनाबाट नै हुन्छ।
स्थान चाहिँ कहाँ छ ठ्याक्क?
यो चाहिँ पहिला पनि त्यो स्वास्थ्य चौकीकै नाममा चाहिँ जग्गा खरिद गरिसकेको कारणले यो तमर करिडोरकोमा पर्ने खुडीमा नै पर्छ, जुन चाहिँ अत्यन्तै सम्भावना भएको ठाउँ पनि हो र त्यो एउटा सडक सञ्जालले पनि छोएको ठाउँ र स्वास्थ्य केन्द्र त्यही खुडी स्वास्थ्य चौकीकै नाममा रहेको जग्गा हामीले चाहिँ नि त्यो भवन बनाउँदैछौँ, निर्माण गर्दैछौँ।
यसपालि त्यो खुवालुङ पथ मार्गलाई चाहिँ बजेट कति छुटाउनु भएको छ?
यो वर्ष हामीले खुवालुङ पदमार्गको लागि लगभग म हेर्छु ल, त्यो चाहिँ अब एडिट गर्नु ल। खुवालुङ ध्वजे, खुवालुङ त्रिवेणी ध्वजेको चाहिँ यो पदमार्ग गएको आर्थिक वर्षबाट हामीले काम सुरुवात गरेका छौँ। गएको वर्ष हामीले लगभग 25 लाख बराबरको कामहरू हामीले सम्पन्न गऱ्यौँ, जुन चाहिँ 9 नम्बर वार्ड, त्यसै गरी 8 नम्बर, 7 नम्बर र 5 नम्बर वार्डमा विशेष काम भयो। यो चाहिँ यो वार्डहरूको चाहिँ नि माथिल्लो भेग, यो महाभारत रेन्ज जहाँ चाहिँ सुनसरी र धनकुटाको सिमाना पनि पर्छ र वार्डहरू जोड्ने चाहिँ मार्गहरू, बाटोहरू चाहिँ हामीले निर्माण गऱ्यौँ। र यो वर्ष पनि हामीले लगभग 30 लाख जस्तो बजेट हामीले गाउँपालिकाको तर्फबाट फेरि पनि बजेट विनियोजन गरेर यो वर्ष टोटल्ली हामीले 10 नम्बरदेखि 5 नम्बरसम्म पर्ने 10, 9, 8, 7, 6 र 5 जोड्ने यो पूर्वाधार चाहिँ हामी तयार गर्नेछौँ। यो पदमार्गको पूर्वाधार तयार गर्नेछौँ र ठाउँ ठाउँमा जहाँ चाहिँ पदयात्रीहरू बिसाउने, चौताराहरू बिसाउने चाहिँ नि त्यो घाम लाग्दाखेरि, पानी पर्दाखेरि चाहिँ नि छेकिने चाहिँ नि टहराहरू हामी निर्माण गर्छौँ र यसले लगभग हामीले भौतिक पूर्वाधार यो आर्थिक वर्षमा कम्प्लिट गरेर यो आर्थिक वर्षबाट नै यो खुवालुङ पदमार्गको हामी चाहिँ हामीले सञ्चालन गर्ने या यसको चाहिँ नि सुरुवात गर्ने लक्ष्यका साथ हामीले काम गरिरहेका छौँ।
स्काई वाकको बारेमा यसो थोरै जानकारी गराउनुहोस्।
अब यो स्काई वाक चाहिँ साँगुरीगढी गाउँपालिकाको केन्द्र भेडेटारमा अवस्थित छ, जहाँ चाहिँ पहिला यो चार्ल्स टावर भनेर हामी चिन्छौँ, सैलुङ डाँडामा बनिएको टावरलाई विस्थापित गरेर अहिले स्काई वाक बनेको छ। यो स्काई वाक चाहिँ नितान्तै निजी क्षेत्रको लगानी हो, निजी क्षेत्रको निजी लगानीकर्ताहरूको लगानीमा चाहिँ यो बनेको हो र यो यसको राजस्वको हिसाबले साँगुरीगढी गाउँपालिका, धरान उपमहानगरपालिका र प्रदेश सरकारले यसको राजस्व बाँडफाँड गर्छ। यो स्काई वाक चाहिँ अब यो अहिलेलाई यो प्रदेशकै मात्रै होइन, यो नेपालकै एउटा राम्रो गन्तव्यको रूपमा र पहिलो निजी लगानीकर्ताबाट बनेको यो स्काई ब्रिज बनेको छ।
निर्माण चाहिँ कसले गरेको यो?
मैले अघि भने यो चाहिँ निजी क्षेत्रको लगानी, निजी लगानीकर्ताहरूको चाहिँ नि लगानीबाट बनेको हो।
हजुर, अनि यहाँ पर्यटनहरूलाई धेरै दुःख छ भन्छन् होइन, अनि पर्यटक प्रहरीको व्यवस्था पनि गर्नुभएको थियो, त्यसको काम कारबाही चाहिँ के भइरहेछ?
हो, यसो छ, दुःख भन्नाले पनि यसो छ, भेडेटारमा आउने जति पनि पर्यटकहरू हुनुहुन्छ उहाँहरूलाई यहाँ आउँदा सुरक्षित महसुस होस् भन्ने हिसाबले हामीले पर्यटक प्रहरीको पनि प्रदेश सरकारसँग माग गरेको थियौँ र अहिले नेपाल प्रहरी मार्फत लगभग 3 जनाको दरबन्दीमा अहिले पर्यटक प्रहरी भेडेटारमा बसेर अब यहाँ आउने पर्यटकहरूलाई सेवा दिइराख्नु भएको छ। त्यो सँगसँगै अब यहाँ आउने पर्यटकहरूलाई कहीँ कतै जानु पर्यो भने अथवा यहाँबाट चाहिँ कुनै अरू पर्यटकीय क्षेत्रमा जानु पर्यो भने मानिलिउँ यहाँ यो साँगुरीगढी गाउँपालिकाकै केन्द्र त भेडेटार हो, भेडेटारको नमस्ते झरना, आत्माघर, त्यो सँगसँगै स्काई वाक, यो नजिकको चाहिँ नि गन्तव्यहरूमा उहाँहरू पुग्नुहुन्छ। तर यहाँ बाहेक अरू गन्तव्यमा जानको लागि उहाँहरूले यहाँ आएर चाहिँ नि त्यो पर्यटक प्रहरीसँग सोधपुछ गरेर उहाँले जानकारी पनि पाउन सक्नुहुन्छ। त्यो सँगसँगै कुनै समस्या पऱ्यो भने यहाँ आउने पर्यटकहरूलाई कुनै त्यो खालको चाहिँ नि नराम्रो चाहिँ नि त्यो खालको चाहिँ भनौँ न दुःख भयो भने अथवा कुनै समस्या पऱ्यो भने पर्यटक प्रहरी मार्फत उहाँले चाहिँ नि सेवा लिएर आफू सुरक्षित हुन सक्नुहुनेछ र कुनै समस्याबाट उहाँले समाधान पाउने हुने गरी हामीले पर्यटक प्रहरी स्थापना गरेको छ। त्यसको लागि पनि पालिकाले केही चाहिँ सहयोगहरू गरिरहेको छ।
स्काई वाकको शुल्क चाहिँ कति छ?
स्काई वाकको शुल्क चाहिँ अहिले पर हेड 500 रुपियाँ राख्नुभएको छ।
हजुर, अनि यो भिडियोको सुटिङको चाहिँ कति छ होला?
अब त्यसको चाहिँ मलाई यकिन थाहा भएन, तर केही अब उहाँहरूले अलिकति बढी हुनसक्ला, उहाँले टाइम अनुसार पनि लिनु होला सायद त्यसको।
त्यसको कर्मचारीको व्यवस्थापन चाहिँ कसरी गर्नुभएको छ?
होइन, त्यो यसो हो, मैले अघि पनि भने त्यो सब टोटल्ली चाहिँ निजी क्षेत्रको लगानी भएको हिसाबले उहाँहरूले त्यहाँको कर्मचारी व्यवस्थापन गर्ने, त्यसको सञ्चालन व्यवस्थापन गर्नेदेखि लिएर प्रशासनिक व्यवस्थापन गर्ने ती सबै निजी उहाँहरूकै कम्पनीले नै गर्ने हो। मात्रै गाउँपालिकाले त्यो लगानी गर्नको लागि र त्यसलाई सञ्चालन गर्नको लागि गाउँपालिकाले, त्यसै गरी प्रदेश सरकारले, स्थानीय सरकारले हामीले अनुमति दिएको हौँ र त्यो अनुमति दिएअनुसार उहाँले यो सरकारलाई तिर्ने राजस्व चाहिँ प्रति हरेक टिकटबाट 5% उहाँले राजस्व चाहिँ स्थानीय सरकारलाई, प्रदेश सरकारलाई बुझाउनुहुन्छ।
हजुर हजुर। अनि यस गाउँपालिकामा नगर प्रहरी पनि राखिएको छ। नगर प्रहरीको चाहिँ काम कारबाहीहरू कस्तो छ?
यस्तो छ, नगर प्रहरी चाहिँ अब स्थानीय सरकारले एउटा दरबन्दी कायम गरेर नै यो नगर प्रहरी राखिएको छ र यो नगर प्रहरीको काम भनेको अब एउटा पालिकाको सुरक्षा पनि हो। त्यो सँगसँगै पालिकाभित्र हुने कुनै गतिविधिहरू, नराम्रो गतिविधिहरू हुनसक्छ, बजार व्यवस्थापन गर्दै गर्दा कुनै समस्या पऱ्यो भने त्यो सँगसँगै विभिन्न समयमा हामीले चाहिँ नै त्यो विशेष गरेर यहाँ आउने पर्यटकहरूलाई समस्या भयो भने, त्यसरी बजार व्यवस्थापनमा कुनै समस्या भइदियो भने र कुनै विपद चाहिँ आइपऱ्यो भने गाउँपालिकाले त्यो नगर प्रहरीलाई खटाउँछ र त्यो खटाए अनुसार उनीहरूले ड्युटी गर्ने हो।
हजुर। अनि यो कम्पाउन्डिङको पनि व्यवस्था गर्नुपर्ने, अनि नगर प्रहरी चाहिँ अब राख्ने, त्यो कम्पाउन्डिङको चाहिँ व्यवस्था नगर्ने, त्यो किन हो त्यो?
हो, यसो छ, अब यो गाउँपालिका चाहिँ भवन चाहिँ भर्खरै निर्माण भइरहेको छ। यो भवन पनि अहिले यो आर्थिक वर्षमा पनि कम्प्लिट भएको छैन, काम भइरहेको छ। यसको चाहिँ नि सुरक्षाको हिसाबले यसको कम्पाउन्डिङ गर्नुपर्ने चाहिँ आवश्यकता छ, त्यो हामीले महसुस गरेका छौँ र यो आर्थिक वर्षमा हामी त्यो काम गर्नको लागि पनि बजेटहरू विनियोजन गरेका छौँ। यो काम हुन्छ र गाउँपालिकालाई सुरक्षा गर्ने अथवा चाहिँ पालिकालाई कम्पाउन्डिङ गर्ने काम त हुन्छ नै।
हजुर। अनि महिला नगर प्रहरी पनि छ,
अहिले छैन, महिला नगर प्रहरी छैन।
किन त्यो चाहिँ राखिएन होला?
अनि यसो छ, यो चाहिँ अब यसो छ, दरबन्दी चाहिँ छ, अब महिला प्रहरी भनेर छैन, नगर प्रहरी भनेर चाहिँ भनिएको छ। तर आवश्यक हामीले ठानेका छौँ, केही समय लाग्ला। यो दरबन्दी अनुसार हाम्रो 7 जना नगर प्रहरी राख्ने चाहिँ नै दरबन्दी छ। अहिले 3 जना मात्रै नगर प्रहरीले काम चलिरहेको छ अथवा चाहिँ त्यो ड्युटी गरिराख्नु भएको छ। अब आवश्यक पर्दाखेरि गाउँपालिकाले त्यो नियुक्ति गर्न सक्छ।
हजुर। अनि यो विकास निर्माणको कार्यमा चाहिँ गाउँपालिकाको अनुगमन चाहिँ गुणस्तरीय भएन भन्छन्, तपाईँ अनुगमन गर्ने क्रममा किन चुक्नुभयो?
अनि यसो छ, अनुगमन त त्यो खालको त मैले चाहिँ अब सुन्नु पाएको छैन, तर यो अनुगमन गर्ने कुराहरूमा उपाध्यक्षज्यूको चाहिँ नि संयोजकत्वमा हरेक योजनाको अनुगमन गर्ने जिम्मेवारी उहाँको छ र त्यो दायित्व पनि हो।
त्यो अनुसार उहाँले ड्युटी गरिराख्नु भएको छ अथवा चाहिँ उहाँले त्यो सेवा दिइराख्नु भएको छ, अनुगमनमा उहाँहरू खटिराख्नु भएको छ। केही ठाउँहरूमा म आफू पनि पुगेको छु, जुन चाहिँ ठुला योजनाहरू हुन सक्छन् त्यस्ता अनुगमनहरूमा म आफै पनि पुगेको छु। अब अनुगमन चाहिँ अब बाह्रै मास जतिखेर पनि गर्ने पनि होइन। योजना सञ्चालन भइसके पछाडि, पहिलो सञ्चालन भइसके पछाडि, अन्तिममा चाहिँ सम्पन्न भइसके पछाडि त्यो गुणस्तर कतिको काम भएको छ, कतिको राम्रो भएको छ, कतिको चाहिँ त्यो गुणस्तर युक्त चाहिँ काम भएको छ भन्ने हिसाबले उपाध्यक्षज्यूको संयोजकत्वमा त्यो समिति छ र त्यसले अनुगमन गरिरहेको छ। त्यो प्रभावकारी ढङ्गबाट नै काम भएको छ भन्ने मलाई लाग्छ।
हजुर,